आजकल बिमारी भएर खानै मिठो लाग्दैन। कति 7 बज्न लाग्छ, केही काम गरेको छैन। यति जोरले सल्काइदिन्छन् कि जे पका पनि सबै जलाइदिन्छन् अनि गाली चाहिँ म खान्छु।
फाइनली साथीहरू, आलु अब बसिसक्यो।
यही झारुले बिदाई गरौँ कि क्या हो साथी हो।
झन् घाममा गएपछि झन् कालो भइहाल्छु।
कालो मान्छे कति कालो हुने।
फाइनली साथीहरू, म यी एउटा ढोका खोलेर भित्र पसिसकेँ अनि यता पनि एउटा ढोका खोलिसकेँ। हेलो गाइज, welcome छ फेरि पनि नयाँ ब्लग भिडियोमा। साथीहरू, आजको ब्लग घरदेखि सुरु भइसक्यो। साथीहरू, हिजो ब्लग आउन सकेन, त्यसको लागि सोरी।
Good morning.
यी हेर्नुहोस्, रियानको मम्मी तरकारी के बनाऊ भनेर तनावमा छन्। आज छिटो उठ्छु म, आज भर्खर छिटो उठाइदिनु भनेर रियानको मम्मी उठाइदिएछन्।
आफैलाई कम बनाइ, कहिले उठ्दैनन् छिटो आफै।
दाँत माझेर अब कपडा लगाउन जान लाग्छु। रियानको मम्मी यी आलु तरकारी पकाऊ कि चटनी बनाऊ भनेर सोचिरहेछन्। साथीहरू, म अब कपडा लगाउन जान लाग्छु। रियानको मम्मी अब खानाको लागि रेडी गर्न जान लाग्छन्। यी मेरो ओछ्यान यतातिर लागेकै छ साथीहरू। अनि छोरा चाहिँ अहिलेसम्म छोरा सुतिरहेछ, बिहान अलि राम्रो निन्द्रा पर्छ। ए अहिलेसम्म म पनि उठेको हुँदैन, तर आज अलि छिटै उठिहालेँ साथीहरू। धेरै दिनपछि आज रियानको मम्मी काठमा पकाउन गइरहेछन्। यी हेर्नुहोस्, आगो सल्काइरहेछन्। जाडो महिनामा काठमा पकाउँदा राम्रो हुन्छ, राम्रो लाग्छ, जाडो पनि लाग्दैन अनि खाना त मिठै हुन्छ काठमा पकाएको।
सब सुक्छ अब।
ए हेर्नुहोस् साथीहरू, लाइटर, रियानको मम्मीको आगो सल्काउने लाइटर।
झारू
हेर्नु, यति सानो भइसक्यो झारू। यो लाइटर पहिला
म यसलाई पनि फाल्न सक्दैन, किनभने मेहनत लाग्छ नि साथीहरू। यो सानो भए पनि त बाहर्न मिलिहाल्छ, कुरकुटलाई सफा गरिहाल्छ कचरालाई।
पहिला यो लाइटर बाल्न पनि रियानको मम्मी डराउँथे,
सक्दैन थिए। ग्यास फेरि नै बाले सिकुजे आफू सब बापु हुइगलो। I am बापु। आगी नै सेक्छु बारे हेरो, आगी नै बर्छ। सल्काइदेऊ न। केही तरकारी छैन साथीहरू, के बनाऊ भनेर। यी हेर्नु, आलुलाई बोइल गर्न गइरहेको छु। बोइल गरेर त चटनीको तरकारी खाने। तरकारी खाँदा खाँदा तिना आलुको झोल खाँदा खाँदा म थाकिसकेछु। अब चटनी खान्छु अनि मिठो लाग्छ। करू पिरो नै नुनिलो नै बनाइम, नुनिलो नै सेक्छु। नुनिलो कट्टै मन पर्दैन केही पनि नै। पिरो पनि खान सक्दैन, तै पनि खाने कोसिस गर्छु आज। आजकल बिमारी भएर खानै मिठो लाग्दैन, त्यसैले आज म चटनी लगाएर खानेछु पिरो बनाएर। कति 7 बज्न लाग्छ, केही काम गरेको छुइनँ। अहिले नल्कामा भाँडाकुँडा सबै भिजेछ अनि यी भान्सामा पनि कुच्चो राखेको छु, झाडु राखेको छु बाहर्नलाई। त्यस्तै बेकारमा आज यति ढिलो उठेछि। यी हेर्नु, अहिलेसम्म रियानको बुवाको सुतेको पथरी पनि त्यस्तै छ, बेड पनि त्यस्तै छ। रियान चाहिँ सुतेछ अहिले। आऊ छिटो, आगो सल्काइदियो। यी हेर्नु, आगो सल्काइरहेछन् खुब राम्रोसित। फुर यी देखो ढुङ्ग्रो कि फुको हो। लेउ बैठा देऊ, यी बैठा देऊ भगवान्।
हेर्नु साथीहरू, अब आलु बसालिदिने हो।
कुकरमा छिटो त छिटो भइहाल्छ, धुँ झ्याट धेरै बब्बाल लाग्छ। त्यसैले भतेलीमा बसालिदिएछु कुकरलाई धुनलाई। अनि यो आफै पाक्दै पाक्दैमा चाहिँ अर्को काम गर्छु। तबसम्म भाँडा धुनु पर्नेछ, घरलाई झाडु लगाउनु पर्नेछ।
आलु पाक्दै गर्छ, रियान अर्को काम गर्दै गर्छन्।
म रियान हुँ?
अरे रियानको मम्मी।
यी हेर्नु आगोको बाबालाई यति जोरले सल्काइदिन्छन् कि जे पका पनि सबै जलाइदिन्छन्। अनि गाली चाहिँ म खान्छु। यस्तो गर्छन् के।
अब जाडो महिना आएपछि आगो छोड्न मन लाग्दैन, आगोमा मजा लाग्छ। फाइनली साथीहरू, आलु अब बसिसक्यो। अब आलु बसिसक्यो हाम्रो आजको तरकारी बन्नलाई। साथीहरू, आगो मैले बालिसकेँ एकदमै राम्रोसँग। अब रियानको मम्मी अब आफ्नो काम गर्छन्, अब म पनि आफ्नो काम गर्छु साथीहरू। यो पाक्दै गर्छ। सानो परिवारको हाम्रो सानो भान्सा साथीहरू, भान्सा हेर्नुहोस्, एउटा ग्यास अट्टे छ अनि ग्यास यतातिर खाली छ तरकारी राख्नलाई, अनि उतातिर त्यो ग्यास राखेछ, यतातिर पनि हाम्रो यो भाँडाकुँडा राख्ने, अनि यतातिर डब्बा सामान मरमसला। यो हेर्नुहोस्, यतिले हामीलाई पुगिहाल्छ, किनभने 3 जना छौँ, के चाहियो ठुलो, त्यही भएर च्याट्टै सानो राम्रो हुन्छ।
भान्सामा सुत्ने होइन रे, किन ठुलो चाहियो हँ? म एक्लै त हुन्छु भान्सामा।
हेर्नुहोस्, साइकल रेडी छ अहिले जानलाई।
अब पानी।
अनि साथीहरू, आज एकदमै घाम निकालिरहेछ बिहानैदेखि।
यही झाडुले बिदाई गरौँ कि क्या हो साथी हो। हेर्नु, मलाई छोडेर जान मनै गर्दैनन्। यस्तो छ नि।
ल।
घरिघरि मासी त आइहाल्छन् यस्तै कुरा गर्न। अनि म यही झाडुले बिदाई गर्छु अहिले।
अब म निस्कन्छु साथीहरू, 7 बजिहाल्यो, नत्र झन् घाममा गएपछि झन् कालो भइहाल्छु।
कालो मान्छे कति कालो हुने। अब अहिले पनि कति बजेतिर जान्छु बजार, घाम घाममै घुम्नै पर्छ। म त शीतल ठाउँमा बसेकै हुन्छु त्यस्तै।
फाइनली साथीहरू, आज यो बाटो धेरै दिनपछि यो बाटो जान लाग्छु। हेर्नुहोस्, अहिले घामले गर्दा उतातिरबाट पुरा घाम आइरहेछ। हेर्नुहोस्, अहिले म यहाँनिर बिच बाटोमा पुगिसकेँ साथीहरू। यता बाटो आउँदा धेरै समयपछि फेरि यो बाटो आइरहेको छु। हेर्नुहोस्, मेरो पछाडि पानी ट्याङ्की देखाइरहेछ। अनि अहिले घामले गर्दा मेरो मुखै देखिन लागेको छैन साथीहरू। आज बिहानै धेरै घाम निकालेछ साथीहरू। हेर्नु साथीहरू, म यही बाटो आएँ। यतातिर यो मन्दिर अनि पानी ट्याङ्की अनि पिपल छ साथीहरू। पहाड अलिअलि देखिन लागेको छ। हेर्नुहोस्, पहाडको सिन हो, हेर्नुहोस्, पहाड देखिन लागेको छ। यो पिपलको पछाडि उतातिर पानी ट्याङ्की छ साथीहरू। अनि यो बाटो अब मेरो दोकान जाने बाटो आइसक्यो। अनि यताबाट मेरो राजमार्ग जान्छ, यता यो बाटो मेरो दोकान जान्छ साथीहरू। फाइनली साथीहरू, म दोकान पुगिसकेँ। दोकान पुगेर यो हेर्नुहोस्, मेरो दोकान बन्द छ साथीहरू। हेर्नुहोस्, पुरा ढोका लागेछ। अब हुन्छ साथीहरू, म दोकान खोल्नेछु। म यो बाटो आएँ साथीहरू, अनि यो अब मेरो दोकानमा खोल्नेछु। फाइनली साथीहरू, म यी एउटा ढोका खोलेर भित्र पसिसकेँ। अनि यता पनि एउटा ढोका खोलिसकेँ। यी एउटा ढोका खोल्न बाँकी छ। अब हुन्छ साथीहरू, म यो सबै सामान मिलाउँछु अनि सबै दोकान ढोका खोल्छु साथीहरू। अनि झाडु पनि मार्नु छ, सफाइ गर्नु छ। फाइनली साथीहरू, हेर्नुहोस्, म सामान मिलाइसकेँ। सामान मिलाएर यताउति अब सबै सफाइ पनि गरिसकेँ साथीहरू। सफाइ गरेर अब आफ्नो कामको लागि सबै रेडी गराइसके। साथीहरू, हुन्छ, आजको हाम्रो छोटो ब्लग यहीँसम्म। साथीहरू, यदि हाम्रो ब्लगमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू, लाइक सेयर पनि गरिदिनु होला। अनि साथीहरू, अब तपाईहरूसँग मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई साथीहरू, बाई बाई।